नमस्कार साथीहरू, welcome छ है तपाईहरुलाई फेरि पनि यो बाणगंगा कपिलवस्तुको यो बाणगंगा नदीमा बन्दै गरेको यो लामो पुलदेखि। अहिले चाहिँ म यो बाणगंगामा बन्दै गरेको यो 9-10वटा स्ल्याब भएको, 11वटा स्ल्याब भएको यो नदीमा बन्दै गरेको पुलमा आएको छु। अहिले चाहिँ यो ठाउँमा चाहिँ यसरी यो यसलाई के भन्छ, स्ल्याब भन्छ होला। यो स्ल्याब लिएर यहाँ इन्स्टल गर्ने काम यहाँ चलिरहेको छ। यहाँ दुई दुईटा क्रेन चलाएर यसरी दुई दुईटा क्रेनले फिक्स भएको यो स्ल्याबमा यो अलरेडी बनी बनाउ भएको यो चाहिँ यहाँ लिएर आएर राख्ने काम गरिरहेको छ। समग्रमा यो बुटोलदेखि गोरुसिंगे सडक खण्ड अन्तर्गत अहिले चाहिँ यो बाणगंगामा बनिरहेको यो पुलमा हामी आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अहिले चाहिँ यसको काम धमाधम भइरहेको छ। 1 2 3 4वटा 8वटा स्ल्याब राख्यो अरे। यो चाहिँ दिनमा एउटा मात्रै राख्छ अरे, आजको दिनसम्म चाहिँ 8वटा राख्दा 8 दिन लाग्यो अरे। जस अहिले धमाधम यसको काम भइराखेको छ। तपाईँहरूलाई स्ल्याब 3120 EGC लेखेको छ होइन। यो चाहिँ बाणगंगा नदीमा बन्दै गरेको पुल हो। यो पुलमा चाहिँ अहिले यसरी यसलाई इन्स्टल गर्ने काम धमाधम चलिराखेको छ। यो क्रेनहरू, हेभी क्रेनहरू लिएर आएर अहिले यसको काम चाहिँ यहाँ धमाधम भइरहेको हामी यहाँ देख्न सक्छौँ। मान्छेहरू छन्, इन्जिनियरहरू छन्, काम गर्ने मान्छेहरू हुन् होला। यहाँ चाहिँ जे होस् कतिवटा छ, एउटा दुईवटा तिनवटा, तिनवटा स्ल्याबमा चाहिँ यसको तिनवटा फ्रेममा चाहिँ उठाएर एउटा मेन फ्रेम चाहिँ त्यहाँ भइहाल्यो के अरे होइन, मेन, अनि त्यसपछि यो सेकेन्ड अनि यो थर्डमा जम्मा जम्मै यस्तो चाहिँ 8वटा इन्स्टल गरेछ। 8वटा इन्स्टल गरिरहँदा 8 दिन लाग्यो अरे। अचम्मैको सिस्टम छ। पहिला चाहिँ अटोमेटिक त्यसैमा बनाउँथ्यौँ भने अहिले चाहिँ यसरी सिङ्गल सिङ्गल यसरी स्ल्याबहरू उठाएर यहाँ लिएर आएर ब्यालेन्स गर्ने काम गर्दो रहेछ। यहाँ चाहिँ पुरै यसरी फलामको काम छ होइन। जे होस् हेभी क्रेनहरू यहाँ लिएर आएर यसको काम चाहिँ भइराखेको छ, खुसी लाग्यो होइन। जे होस् अब यता अन्य क्षेत्रमा पनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बन्दैछन्, यो पनि पक्कै इन्स्टल गर्ला। यसको काम चाहिँ कसरी गर्दो रहेछ भन्नुहुन्छ भने यसरी उठाएर यहाँ यस्तामा यसरी यसको काम फिक्स गर्ने काम गरिराखेको छ। यसै गरेर एउटा दुईवटा चारवटा, चारवटा यो उठायो, त्यसपछि यहाँ माथिबाट फेरि ढलाइ गरेर मात्रै पुल बन्नेछ। जे होस् यो बाणगंगा नदी पुल एकदम लामो छ। यो पुलमा यसरी पुलको स्ल्याबहरू के भन्छ यसलाई, यो राख्ने काम चाहिँ अहिले भइराखेको रहेछ। I'm happy, खुसी लाग्यो। अहिले ठुला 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 यसरी फेरि म तपाईँहरूलाई यतैबाट देखाउँछु। यताबाट चाहिँ खासै राम्रो भ्यू आउँदो रहेछ, त्यही भएर म तपाईँहरूलाई फेरि यतैतिरबाट देखाउने कोसिस गर्दै फेरि म फर्केर जाँदैछु उता। काम गरिरहेछन् साथीहरूले। जे होस् काम पनि नेपालमा पनि सम्भव छ यस्ता कामहरू गर्न भन्ने चाहिँ खुसी लाग्यो। बुटोल गोरुसिंगे सडक खण्ड मध्येको सबैभन्दा लामो पुलको खण्ड हो यो। यो खण्डमा चाहिँ अहिले जे होस् काम भएको देख्दा ढिलै भए पनि काम भएको रहेछ। अब यो उठाएर यहाँ हालिसकेपछि पक्कै पनि अब यहाँ माथिबाट ढलान गर्नेछ। ढलान गरिसकेपछि पुलको बेस बन्नेछ। अहिले चाहिँ यो पुलको बेस भनौँ न अटोमेटिकली बनाएर राख्दैछ। तपाईँहरूले योभन्दा अघिल्लो मेरो यही बाणगङ्गाको भिडियो हेर्नुभयो भने कसरी बनाएर राखेको छ, यसरी यसको काम भइराखेको छ। ल मान्छेहरू मिलेर क्रेनले उठाएर यसको काम चाहिँ यहाँ यसरी भइराखेको छ है साथीहरू। म चाहिँ अलि नजिक गएन किनभने चाहिँ हेभी स्ट्रक्चरहरूमा जे पनि हुनसक्छ। यत्रो मोटो तार उठाएर खतरा तरिकाले काम गर्ने रहेछन्।
खुसी लाग्यो।
यो क्रेनलाई चाहिँ अहिले इन्डियातिरबाट रेन्टमा लिएर आएको गरे। अब यो चाहिँ इन्डियातिरबाट रेन्टमा लिएर आएर यसको अहिले काम धमाधम भइरहेको छ। हुन त आयोजनाको कुरो हो, आयोजनाले जहाँबाट लिएर आयो भने के ठुलो कुरो भएर, तर जस यो ठाउँमा चाहिँ अहिले काम भइराखेको छ है। साथीहरू, यो बुटोलदेखि गोरुसिंगेको सडक खण्ड अन्तर्गत लगभग 300 मिटरभन्दा बढी लामो यो बाणगङ्गा नदी पुल बनिराखेको छ अहिले।
जस यत्रो ठुलो मोटो मोटो तारहरू उठाएर फलामको तारमा यस्तो मजाले यसको काम चाहिँ गर्ने रहेछ। दुईटा त जोड्यो होइन, अब यसको दुईटा जोडिसकेपछि यता यसरी नट कसेर बनाउने रहेछ क्या यहाँभित्र यसरी टक्क लाएर। राम्रो छ नि त, राम्रो छ नि त। यसरी जस यो ठाउँमा काम गरेको देख्दा चाहिँ खुसी लाग्यो। बाणगङ्गा यो क्षेत्रमा, बाणगङ्गा यो नदी पुलमा, नदीमा चाहिँ यसरी बनाइरहेको छन्। अब दिनमा एउटा स्ल्याब राख्छन् गरे होइन, कति लामो छ बाफरे। बुटोलदेखि गोरुसिंगेको सडक खण्ड 50 किलोमिटर सडक खण्ड अन्तर्गत अहिले यो बन्दै गरेको बाणगङ्गा कपिलवस्तुको बाणगङ्गामा बन्दै गरेको यो पुल, ल हेर्नुहोस् कति मजाले उठाउन रहेछ। यसरी 1 2 3 4 यसरी यो चारवटा उठाइसकेको छ। यसरी यहाँ काम भइरहेको छ है। पछिबाट यसमा पक्कै पनि कनेक्सन जोडेर यिनीहरूमा फेरि माथिबाट ढलाइ गरेर बनाउँछ होला। अहिले चाहिँ जस यसरी काम भइरहेको छ।
अहिले चाहिँ यो पुलको यो फ्रेम राख्ने काम भइराखेको छ। अहिले यो फन्डामेन्टल तलको यो बेस हुन्छ नि जुन पिल्लर स्टाइलको, त्यसमा चाहिँ फ्रेमहरू पुलको तल्लोको बेस फ्रेम चाहिँ अथवा स्ल्याब चाहिँ लिएर आएर यहाँ यसको फिटिङ गर्ने काम गरिरहेको छ। अहिले चाहिँ म यो पुलको टक्कै मुनि आएर यसको भिडियो बनाउने कोसिस गरिरहेको छु र अहिले त्यहाँ कामदारहरूले काम गरिराखेका छन्। यो जुन अहिले भर्खर चढाएको यो फ्रेममा अथवा यो स्ल्याबलाई चाहिँ यसलाई फिक्स गर्ने काम गरिरहेको यहाँ हामी देख्न सकिन्छ। यो कर्नरबाट
जोड्दै जोड्दै लगेर उतासम्म बनाउँछ।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यसको नटहरू कस्ने काम लगायत यहाँ यसको लेभल मिलाउने काम र यसको मिलाएर यहाँ राख्ने काम अहिले चलिरहेको छ।
यहाँबाट जोड्दै जोड्दै लगेर उतासम्म। यो पुल चाहिँ बनिसकेपछि यो सबै स्ल्याबहरू उठाएर यहाँ राख्छ है। दिनमा एउटा छ भनेपछि लगभग 300 मिटर छ। यहाँ यसरी बेस बनाएर अब यहाँबाट फेरि नयाँ यसको काम सुरु हुन्छ र यहाँबाट माथिबाट फेरि यसको पिलर सुरु, के भन्छ ढलान अथवा के भन्छ त्यो गर्छ। अहिले चाहिँ यो 40वटा, यसमा चाहिँ 40वटा स्ल्याब जोड्ने अरे। 40वटा भनेपछि दिनमा एउटा राख्दो रहेछ। आजसम्म 8वटा राख्यो अरे, 8 दिनमा 8वटा भनेपछि पक्कै पनि 32 दिन त अझै लाग्छ। दिनमा एउटाभन्दा बढी राख्न पनि सक्दैन अरे, किनभने यसको कामहरू हेभी छ, फिक्स लगाउनु पर्यो, लेभलिङ गर्नु पर्यो, त्यसकारण यसको काम यति ढिलो हुनु गएको रहेछ है। यो चाहिँ अहिले जस अब यहाँ चाहिँ 8वटा स्ल्याब चाहिँ राखेछ। 8वटा स्ल्याब राख्दाखेरि पनि यो बाणगङ्गा नदीमा बन्दै गरेको यो पुलले राम्रो नतिजा, राम्रो स्वरूप देखिरहेको छ। त्यस्तै गरेर यसको कामहरू यहाँ यसरी काम भइरहेको छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यसरी यसको फिक्स हुने काम, जडानहरूको कामहरू यहाँ धमाधम गरिरहेका छन्। यसरी उचालेर बनाउने रहेछ।
त्यस्तै गरेर उहाँ कतिवटा स्ल्याब बनिसकेको छ, 40वटा मध्ये अब 1 2 3 फेरि यहाँ चारवटा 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 भनेपछि 32वटा त अझै राख्ने नै बाँकी छ। जे होस् त्यता कतिवटा छ, 4-5वटा बनिसकेछ। अब बन्दै राख्दै 1 2 3 4 5 6 7 8 बनिराखेका छन्। भनेपछि एक महिनाको हाराहारीमा त यो बन्नै लाग्दो रहेछ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा, यो बाणगङ्गादेखि। यस्ता स्ल्याबहरू यसको सबै रेडी भइसकेको छ, मात्र त्यो चढाउने काम अहिले चलिरहेको छ। यति भन्दै तपाईँहरूलाई यो बाणगङ्गा नदी पुलबाट चाहिँ गोरीसिंगे बुटोल गोरीसिंगे सडक खण्डको 50 किलोमिटर सडक खण्डबाट बिदा हुन चाहन्छु। फेरि अर्को कुनै ठाउँको अपडेट लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई चाहिँ यसको यहाँ कामहरू यसरी भइराखेका छन्, यसरी तपाईँहरू देख्न सक्नुहुन्छ भन्दै अहिलेलाई यहीबाट बिट मार्न चाहन्छु। Thank you.
Beet मार्दै गर्दा तपाईँहरूलाई चाहिँ मैले यो अन्तिममा यो वालतिर लगभग म अहिले पारितिरबाट लगभग सबै भिडियो बनाएँ भने अब वालतिरबाट यो जसरी यसको बाणगङ्गा पुलको नदीको किनारमा कसरी काम भइरहेको छ त्यो भिडियो बनाएर राखिदिएको छु, इन्जोय गर्नुहोला है त। लगभग 500 मिटरको टाढाबाट यो भिडियो बनाएको, इन्जोय गर्नु है त। Thank you.